आएको जानकारी अनुसार 155जना किसानहरूको निवेदन परेको र त्योभन्दा पहिले धानमा केही धानहरूमा आम सबैमा लागेको छैन। हामीले यहाँ हेर्दा पनि मोटामोटी अलिअलि रातो रातो भएको सबै होइन, फेरि लागेको हुनाले त्यसले तत्कालै मैले सोधेको यो सम्भव छ भनेदेखि तत्कालै हामीले उपचार गऱ्यो भने कम्तीसम्म 90%, 100को 100 त हुँदैन, 90% चाहिँ सम्भव छ भनिसकेपछि तुरन्तै योजना बनाएर हामीले 32 गतेको कार्यपालिकाबाट निर्णय गरेका छौँ र करिब अहिले मोटामोटी 3 लाख जतिको अहिले औषधि वितरण छ हामी कहाँसँग। त्यसो हुँदाखेरि हामीले के बुझ्नु पऱ्यो भने पोहोर हामीले लम्पीको मेरो टिम यतैबाट छिरेको थियो, उपाध्यक्षको उताबाट छिर्दा हामी यताबाट छिर्दाखेरि लम्पीमा खोप लाउँदै जाँदाखेरि वस्तुलाई कुन अवस्थामा राखेको छ भन्ने कुरामा पहिले हामीलाई चित्त दुखेको अथवा हामीलाई चित्त नबुझेको चाहिँ कम्तीमा आफ्नो वस्तुलाई गोठमा गोठ जसरी राखेको छैन र खेतीलाई पनि अहिले हामीले के गरिरहेको छौँ भने भए हुन्छ नभए के हुन्छ र धान नभए चामल छँदैछ भने किनेर ल्याउँला भन्ने अवस्थामा पुगिरहेको छ। तर यसलाई राम्रोसँग उत्पादन गऱ्यो भने, राम्रोसँग यहाँ खेती लगायो भने हामी विदेश जानुपर्ने आवश्यकता हुँदैन। हामीले अब खेतीलाई छोड्दै जान लागिसक्यो। अब यदि संसारमा सबै मान्छेले खेती उत्पादन गर्न छोड्यो भने अनि के खाएर बाँच्ने मान्छेहरू? सबैभन्दा अन्नदाता भनेको किसान हो। त्यो सन्दर्भमा यो किसानको बालीलाई अहिले धान बालीले बचाउनुपर्छ भन्ने पक्षमा हामी छौँ। अघि नारायण दाइले मकैमा, नारायण दाइले होला सम्भवतः मकैमा पनि समस्या आएको छ भने मकैमा सम्भव छैन, किनकि मकैमा दाना बसिसक्यो, अब यो सम्भव छैन, यो वर्षलाई मकैको सम्भव छैन, अर्को वर्ष हामी त्यतातिर ध्यान दिन्छौँ यदि त्यस्तो हो भने। र मैले तपाईँहरूलाई के भनेको हो भने नेपाल सरकारको नार्कले र सिफारिस गरेको धानहरू प्रयोग गरौँ। सबैभन्दा पहिले राज्यले सिफारिस गरेको धानहरू कम होला, योभन्दा अलिकति कम फल्ला, तर त्यसको चाहिँ नि सबै कुरा ग्यारेन्टी हुन्छ। यदि तपाईँ होइन त्यो लाउँदैनौँ हामी हाइब्रिडै लाउने हो भने जुन पसलबाट किनेर ल्याएको छ त्यसलाई तपाईँहरूले ग्यारेन्टी गराउनु पऱ्यो। पर्सि यो धान बाली चाहिँ बिग्रियो भने यो राम्रोसँग किरा लाग्यो भने त जिम्मेवारी हुन्छ भन्नुपर्छ। तपाईँहरूले त्यहाँ बिल ल्याउनु पऱ्यो। तपाईँले 500 रुपियाँ प्याकेट ल्याउनुहोस्, 1000 रुपियाँ प्याकेट ल्याउनुहोस्, 5000को बिउ ल्याउनुहोस्, तर उसले बिल तपाईँले जारी गर्नु पऱ्यो। 20,000भन्दा तलको प्यान बिल जारी गर्नु पऱ्यो, त्योभन्दा माथिको भ्याट बिल जारी गर्नु पऱ्यो। अनि त्यो बिउ चाहिँ नि ठिक छ, तपाईँले त्यो प्याकेट कता फ्याँक्यो होला, त्यो जल्यो होला, एउटा पाटो होला, तर बिल त हुन्छ नि उसमा, र कसकोबाट ल्याएको भन्ने पनि हुन्छ, त्यहाँ उसको प्यान नम्बर हुन्छ, उसको भ्याट नम्बर हुन्छ। र यहीँ पनि कसैले ल्याएर बेचेको छ, खुद्रा पसलतिर बेचेको छ भने उसले पनि बेचेको मान्छेले पनि ल्याउनु पऱ्यो। यहाँ बेच्न पाए नपाउने होइन, अहिले किनकि हामीसँग कृषिको धेरै पसलहरू छैन, तर बेच्ने हो भने कम्तीमा कृषि शाखाबाट अनुमति लिनु पऱ्यो। म यो बिउ बेच्दैछु भन्ने कुरा उ गर्नु पऱ्यो। अब हामी बिउ किसानलाई दोष दिँदैनौँ, किसानले गल्ती गर्यो भन्दैनौँ, जसले बिउ बेचेको छ त्यसलाई हामी कारवाहीको विषयमा ल्याउँछौँ। दाङमा सम्भवतः योभन्दा पहिले जमुना के समथिङ भन्ने एउटा बिउ चाहिँ पुरै दाङको धेरै ठाउँमा चाहिँ नि क्षति भयो, धान फल्दै फलेन धेरै किसान। अब यहाँभन्दा त तराईमा त दोब्बर फल्छ त्यो पछि क्षतिपूर्तिको सवालमा त्यो बिउ बेच्ने को त भन्दाखेरि त्यो जसले बेच्यो नि त्यतातिर ध्यान दिनुपर्ने हुन्छ। हाइब्रिड भनेको चाहिँ भोलि कालान्तरमा बहुराष्ट्रिय कम्पनीले ऊप्रति आत्मनिर्भर मतलब उतै चाहिँ जवाबदेही बनाउने, उहीप्रति आश्रित बनाउने। हामीले कोभिडको बेलामा झन्डै झन्डै बिउ नपाएको अवस्था थियो त्यतिखेर, नाकाबन्दीको बेलामा त आउँदैन यो हाइब्रिड। त्यसैले तपाईँ हाइब्रिडलाई लाउनुहोस्, नलाउने भन्ने कुरो छैन, हाइब्रिड लाउनुहोस्, तर हाइब्रिडसँगै रैथाने पनि गर्दै जानुहोस्। हामी रैथाने लाउनेहरूले यसपालिदेखि सकेसम्म बिउहरू निःशुल्क वितरण गर्ने कि भन्ने सोच पनि छौँ, बिउ ब्याङ्कको लागि ऊ पनि गरिरहेछौँ। अब उत्पादनको हिसाबले लोकलभन्दा हाइब्रिड त 3 गुणा बढी नै हुन्छ। त्यो सन्दर्भमा तपाईँहरूले कहाँ कहाँबाट ल्याएको एग्रोभेटहरू को को हो चरीकोटमा? यसपालि चाहिँ हामी पछि जिल्ला समन्वयसँग सल्लाह गरेर चरीकोटमा यो बिउ बेच्नेहरू जति पनि भेटनरी पसलहरू छन्, कृषि भेटनरी पसलहरू छन्, तिनीहरूलाई बोलाएर तिमीहरूले ल्याएको बिउको जवाबदेही चाहिँ तिमीहरू हुनुपर्छ। भोलि किसानलाई बेच्दाखेरि पैसा मात्र लिने होइन नि त। यो अहिले यो जुन धान लगाएको छ, अघि मैले विष्णुलाई सोद्धाखेरि यो पोहोरै 90% चाहिँ असफल भएको बिउ भन्छ, पोहोरै 90% बिग्रेको बिउ रे। यसपालि किन बेच्यो त्यसले? त्यसो भए अब पोहोर बिग्रेको बिउ यसपालि बेच्यो भने चाहिँ त्यो त कमजोरी हो, उसले त्यो स्टक राखेको बिउ यता बेचिदियो। त्यसले गर्दा त्यो बेच्ने व्यापारी जोसुकै होस्, हाम्रो मान्छे हो कि अर्को मान्छे होस्, तर उसले राम्रो बिउ बेच्नु पऱ्यो। अर्को कुरा भनेको अहिले यहाँ औषधि वितरण गर्दा तपाईँहरूलाई सबैले एउटै खालको औषधि वितरण हुँदैन। यहाँ दुई तिनजना कृषि प्राविधिकहरू छन्, यहाँ अहिले सर्ते पनि यही छ, विष्णु भइहाल्यो, त्यसपछि के अरे हाम्रो सुजन, 4-5 जना बसेर भोलि फिल्डमा गएर कति छ अघि हेरेको मोटामोटी सबैको टोटल यहाँ आत्तिएर धेरै छ भन्ने छैन, हामीले हेर्दा मोटामोटी जति रातो भागहरू छन् र त्यो बेरुवालाई त अलिअलि थोरै सर्दै हुन्छ, बेरुवा त उहिलेदेखि नै हुन्छ हाम्रो उसमा होइन, उहिले हामी यसरी चुडाएर फ्याँकिदिन्थ्यौँ उ गरेर। अहिले चाहिँ हामी त्यो त्यहाँ पसेर चुडाउने अल्छी गर्छौँ।
अब अहिले गोडमेल गर्दै हेर्दाखेरि गोडमेल गर्दाखेरि पहिले पहिले त्यो माथिल्लो घाँस जति त काटेर बस्तुलाई लगिदिन्थ्यो, अहिले त्यही राखेको छ, त्यही फ्यालेको छ, त्यो कुहिन्छ कुहिन्छ थाहा छैन, कोही त्यहीँ उम्रियो होला फेरि उसमा। त्यसले गर्दाखेरि तपाईँहरूलाई हाम्रो प्राविधिकहरूले बसेर कसलाई के चाहियो, कुनैले ढुसीको औषधि चाहिएला, कुनैले बेरोको औषधि चाहिएला, कुनैको यो रातो हुने अथवा के हो त्यो रातो हुने त्यो चाहिएला। त्यसो हुँदाखेरि त्यसैको आधारमा बरु 1-2 दिन ढिलो भएर केही फरक पर्दैन। भोलि बसेर विष्णु र सरिता सुजनले भोलि फिल्डमा खट्नुपर्छ यहाँ, होइन?
त्यति बेला भइगयो नि राम्रो।
भोलि र पर्सि 2 दिनमा सघाइदिने यहाँ। अहिले म स्याम्पलिङ रूपमा केही वितरण गर्छु अथवा प्राविधिकहरूलाई जिम्मा लगाएर हेरिदिन्छु, तर तपाईँहरूले मलाई यो पनि चाहियो त्यो पनि चाहियो लगेर त्यो अघि ईश्वर सरले भने जस्तो लगेर थन्काउने काम गऱ्यो भने त्यो राम्रो हुँदैन। त्यसैले हामीले सुन्तलालाई पकेट एरिया बनाउँदैछ यहाँ, यसपालि 20 लाखभन्दा बढीको सुन्तलाको योजना छ। तल्लो भेगलाई केराको चाहिँ एउटा पकेट एरिया बनाउने भनेर हामीले केराको लागि पनि छुट्याएको छ यसपालि। धानलाई चाहिँ एउटा खाद्यान्न उत्पादनको क्षेत्र बनाउने भनेर त्यो पनि हामीले कार्यक्रम गरिरहेको छ। त्यसो हुँदाखेरि तपाईँहरूले के गर्नु पऱ्यो भने सामान्य त भोलि बुझ्नु पऱ्यो, त्यो स्प्रेले छर्ने होला होइन, स्प्रेले छर्दाखेरि मुख आफू पनि जोगिनु पऱ्यो नि त विषादीबाट। कतिपय क्यान्सरहरू चाहिँ त्यो विषादी छर्न नजान्दाखेरि त्यसको असर परेको छ आफूलाई, अनि त्यहाँ बसेर सिकाइदिनु पऱ्यो तपाईँ किसानलाई। त्यहाँ प्राविधिक आफै बसेर 1-2 ठाउँ सिकाएपछि सकिन्छ, राम्रोसँग छरेर त्यसपछि त्यही अनुसार जानु पऱ्यो। विषादी छर्दाखेरि एउटा कुरा हामीले ध्यान दिनुपर्छ, यताबाट छरेर यता उताबाट हावा लागेको छ भने तपाईँ यताबाट चाहिँ जानु पऱ्यो, उता जतो मतलब विषादी बग्नेतिर आफू बस्नु भएन। अब उताबाट हावा आइरहेको छ, यता छर्दै गयो भने मुखभरि आउँछ, यसो उता छर्दै जानु पऱ्यो, यो पनि ध्यान दिनु पऱ्यो। त्यसले गर्दाखेरि अहिले आज सम्भव कति हुन्छ, आज सम्भव नहोला, आज पानी पर्ला छ, भोलि बिहानैदेखि 3-4 जनाले खडेर कहाँ कहाँ हो धेरै देखेन मिर्गे, त्यसपछि यो दोबडेपाडी एरिया अनि यो पल्लो एरिया होइन, अनि तपाईँहरू आफै बसेर करिब करिब मेरो विचारमा 2 दिन जतिमा सकिन्छ होइन।
कहाँ कहाँ छ देखाउनु, किसानहरूलाई कहाँ कहाँ देखाउँछ त्यहाँ जानु पर्यो।
अरू यदि चाहिन्छ भने 3 नम्बरको त सिर्जना र अर्कोले उतालाई पनि बोलायो हुन्छ त, तिनीहरूले पनि बोलाएर यहीँ यतै चाहिँ काम लगाइदिए हुन्छ अहिले, त्यसरी गर्नु होला। र अरू थप समस्या आयो भने त्यसपछि हामी सल्लाह गरौँला। तर सबै कुरा सरकारले 100% दिन्छ, 100% भन्न तपाईँहरूले आश गर्नु हुँदैन। अहिले हामी जति दिन्छौँ त्यसले कतिको काम गर्छ, त्यसले काम गरिसकेपछि फेरि थप्नु पऱ्यो भने तपाईँहरूले औषधि थपेर ल्याएर थप्नुपर्छ।
नपुग थोप्न हामी जान्छौँ, नपुग्न हामी जान्छौँ।
धेरै पऱ्यो अब दसौँ हजार पर्ने रहेछ भने हामी सहयोग गरौँला, 100-200 रुपियाँ खर्च गर्दाखेरि हुन्छ भने तपाईँहरूले पनि गर्नुपर्छ। कहिलेकाहीँ सबै कुरा हामीले मात्रै गर्दाखेरि तपाईँहरूलाई यो भए नि हुन्छ नभए नि हुन्छ भन्ने हुन्छ, आफ्नो अलिअलि लगानी लागेपछि माया लाग्छ तपाईँहरूलाई। त्यसैले अर्को कुरा भनेको पानीमा ध्यान दिनुपर्ने होला होइन। पानी धेरै चर्किँदाखेरि अहिले यो उहिले उहिले त थियो नि, धेरै पानी चर्क्यो भने चाहिँ अलिक चिसो पानी मिसाउनुपर्छ भन्ने होला। अब फुल खेल्न लागेको छ होइन, पसाउन लागेको छ, ध्यान दिनु पऱ्यो नि त अहिले यतिखेर। त्यसैले त्यो सन्दर्भमा पनि हेर्नु पर्यो। जति हामी आफू बच्चाहरूलाई स्याहार सुसार गर्छौँ यसैले पनि त्यसै गर्नुहोस् र त्यही अनुसार तपाईँहरूलाई यो लगेर राम्रोसँग उपचार गराउनुहोस्। र पछि समस्या त्यस्तो धेरै जटिल समस्या हो भने हामीसँग सम्पर्कमा भइहाल्छ। मैले।